यहाँलाई रेडियो दिव्यवाणीको दिव्यवाणी अन्तर्संवादमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, अब अहिले विशेष गरी याङवरक गाउँपालिकामा यहाँहरू नेकपा एमालेको तर्फबाट अध्यक्ष पदमा आफूलाई उभ्याइराख्नु भएको छ। सर्वप्रथम त आम याङवरकवासी मतदाताले तपाईलाई अध्यक्ष पदमा किन भोट लगाउने?
आगामी वैशाख 30 गते हुन गइरहेको स्थानीय निर्वाचनको उम्मेद्वारको लागि याङवरक गाउँपालिकाको अध्यक्ष पदको लागि नेकपा एमालेको तर्फबाट म उम्मेद्वारको लागि मलाई स्थापित गरिएको छ पार्टीको तर्फबाट, कार्यकर्ताको तर्फबाट। आफूलाई योभन्दा अगाडि पनि याङवरक गाउँपालिकाको अध्यक्षको रूपमा दावेदार गर्दै आएको एउटा पार्टी सदस्य, एउटा पार्टी प्रतिनिधि थिएँ र छु, र अहिले उम्मेद्वारको रूपमा अगाडि बढिरहेको छु। र मलाई यो निर्वाचनको सम्मुखमा दिव्यवाणी एफएमबाट प्रश्न र जिज्ञासा राख्नु भएको छ, तर मेरो त्यस्तो ठुलो कुनै घोषणा वा उद्देश्य वा लक्ष्य छैन, ताकि मैले याङरकवासीहरूको एउटा सेवा गर्न र याङरकवासीहरूको हरेक विकास क्रममा आज हामी भनौँ हरेक आवश्यकताहरू असीमित रहेको बेला सामान्यता जनजीविका सञ्चालनको लागि हामीले कसरी हाम्रो पूर्वाधारहरू तयार गर्ने, जस्तै स्वास्थ्य, शिक्षा, कृषिदेखि दैनिक जनजीवनहरू कसरी स्थापित गरेर लाने, घाँसपात कपासलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरूको एउटा आधारभूत रूपमा अब थालनी गर्नु परेको छ। मेरो मूल उद्देश्य र मूल मेरो लक्ष्य यही पनि हो कि नेपालको इतिहासमा नेपाली जनताहरूले र याङरकवासीहरूले लामो समय प्राप्त गरिसकेर लामो समयसम्म सङ्घर्ष र युद्ध गरेर आन्दोलन गरेर राजनीतिक स्वतन्त्रता प्राप्त गरिसकेका छन् र जस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भइसकेको छ, लोकतन्त्र स्थापित भएको छ। तर हामीलाई के राम्ररी थाहा छ भने दुनियाँलाई अर्थात् समाजमा, समुदायमा एउटा राजनीतिक स्वतन्त्रताले मात्रै पुग्दैन, आर्थिक स्वतन्त्रता, सामाजिक स्वतन्त्रता र सबै घाँसबासको व्यवस्थापन आवश्यक छ। र यसको सुरुवातको लागि, यसको एउटा पूर्वाधार तयारको लागि हाम्रो नेपालमा र हाम्रो याङरकमा त्यो भर्खरै मात्रै सुरु हुन लाग्छ। त्यसलाई स्थापित गरेर लग्नको लागि, त्यसलाई सुरुवात गर्नको लागि म आफूले एउटा उम्मेदवारको रूपमा म तयार गरेको छु। यदि याङरकवासी जनताहरूले मलाई निर्वाचित गरायो भने यसको लागि आफ्नो स्रोत र साधनले भ्याएसम्म अति नै तल झरेर अत्यन्तै जनताहरूसँग घुलमेल गरेर जनताहरूसँग हातेमालो गाँसेर राजनीतिक दल अनि यहाँ रहेका बुद्धिजीवी व्यक्तित्वहरूसँग हामीले मिलेर मिलाएर भनौँ हामीले याङरकलाई कसरी अगाडि बढाउन सक्छौँ, हाम्रो तमाम समस्याहरूलाई कसरी समाधान गर्न सक्छौँ भन्नको खातिर म आफूले उम्मेदवार दिएको छु। र मलाई विश्वास छ याङरकवासीले यो मेरो अभिमतलाई स्वीकारेर र भोलि आज निर्वाचित गर्नेवाला छन् र मलाई भोलि साथ दिनेछन् भन्ने मलाई लागेको छ सर।
हजुर, अब यहाँलाई चुनाव जित्नका लागि पनि निकै धेरै चुनौती र कठिन पनि छ भनेर भनिएको छ। विशेष गरी त्यहाँ लोकतान्त्रिक वाम गठबन्धन एकातिर अवस्था रहेको छ, फेरि आफैमा पनि अब अहिले जो चाहिँ अध्यक्षका प्रत्याशी यहाँहरू दुवैजना चाहिँ एउटै ओडाको पनि भएको हुँदाखेरि पनि मत काटाकाट हुने त्यो अवस्थाले गर्दा चाहिँ चुनाव जित्नका लागि धेरै मुस्किल छ एमालेलाई भन्ने खालको कुराहरू पनि बाहिर आएको छ। के हो वास्तवमा?
समयभन्दा पहिले त मेरो आन्तरिक, मेरो नेकपा एमाले पार्टीभित्र एउटा नयाँ लोकतान्त्रिक पद्धति अपनाइयो। त्यो लोकतान्त्रिक पद्धति आफैमा अहिले दुनियाँ राजनीतिक प्रणाली, आज दुनियाँ संसदीय क्षेत्रमा यसलाई भनौँ सबैभन्दा राम्रो पद्धति भनेर भन्ने गरिन्छ। र यो पद्धतिमा पार्टीले निर्देश भनौँ नीति र निर्देशन दिइसकेपछि हामी त्यो प्रक्रियामा म आफू एउटा उम्मेदवारको रूपमा याङरकवासी, याङरकका तमाम मेरो पार्टी सदस्य कमरेडहरूलाई मलाई भनौँ ल तपाईँ एकपटक उम्मेदवार बन्नुहोस्, तपाईँलाई बनाउन चाहन्छौँ भनेर मलाई अभिमत दिए र म विजयी भएँ पार्टीको आन्तरिक चुनावमा। र त्यसमा केही कमरेडहरूलाई स्वभावले केही कुराहरू अलिकति आफूले चयन हुन नपाउँदाखेरि भनौँ असन्तुष्ट त होइन, केही निराश भएको हुनुपर्छ भएका थिए। स्वभावले यो एउटा राजनीतिक, एउटा पोलिटिक्स भनौँ एउटा पोलिटिकल गेम हो। अब गेममा जित्दा जितलाई एक उत्साह हुन्छ, हारलाई एकपटक निराश हुन्छ, त्यो क्षणिक मात्रै हुन्छ। फेरि जतिखेर त्यो साँचो खेलाडी हो भने म अर्कोचोटि फेरि प्रयत्न गरेर म फेरि खेलमा सहभागी हुन्छु भन्ने भनौँ जोस जाँगर आउँछ र त्यो एकछिनको पराजय निराशापन आफैमा सेलाएर जान्छ। यो त्यस्तै मात्रै हो। जो सुरुमा हाम्रो प्रतिस्पर्धामा थियौँ त्यतिखेर केही निराशा साथीहरू भएको थियो, मेरो कमरेडहरू भएको थियो, आज त्यो अवस्थामा छैन। किन छैन भन्दाखेरि हामी यहाँनिर जति पनि उम्मेदवार थियौँ हामी सबैजना कमरेडहरू सबल थियौँ, सक्षम थियौँ, योग्य थियौँ र सचेत थियौँ। हामी साँच्चै भन्नुपर्दाखेरि याङरकको स्तरमा याङरकमा नेता भएर जिल्ला स्तरमा नेतृत्व गरिरहेका नेताहरू छौँ र थियौँ। त्यसैले गर्दाखेरि यो अवस्था रहेन। एक अर्को कुरो, अब यहाँ पाँच दलीय गठबन्धन भन्ने अवस्था छ। यो हाम्रो देशको मुलुकमा यो राजनीतिक विडम्बना बनेको छ। यो तपाईँले अघि भन्नुभयो, यो वाम लोकतान्त्रिक गठबन्धन यो आफैमा विचित्र छ। यो वाम लोकतान्त्रिक गठबन्धन भनेको के हो? यो हुन नसक्ने कुराहरू, यो एउटा नारा मात्रै हो। अनि सिधै यहाँको हकमा म भन्छु, यहाँनिर के रहेको छ भन्दाखेरि कम्युनिस्टले कम्युनिस्टलाई हराउने वा लोकतान्त्रिक पार्टीले लोकतान्त्रिक पार्टी हराउने। नेकपा एमाले एउटा कम्युनिस्ट हो, नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी हो। यो आफ्नै इतिहासले, सिङ्गो इतिहासले यसलाई बताउँछ सर। यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने अब लोकतान्त्रिक पार्टीहरूको सन्दर्भमा म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस हाम्रो प्रतिपक्षी हो, म सम्मान गर्न चाहन्छु। हामी जहिले पनि यो लोकतन्त्र र हिजोको इतिहासमा हामी यो मुलुकलाई यहाँसम्म ल्याउनको लागि हाम्रो राष्ट्रमा ठुलो योगदान दुईटा पार्टीले गरेका छौँ। त्यसलाई उहाँहरूले पनि सम्मान गर्नुपर्छ र उहाँका कार्यकर्तालाई पनि म सम्मान गर्न चाहन्छु। तर के अवस्था रहेको छ भन्दाखेरि अब बाहिर नारा मात्रै लोकतान्त्रिक पद्धति, वाम लोकतान्त्रिक भनौँ को गठबन्धन छ भनिन्छ, त्यो भित्र त्यो अवस्था छैन। म तपाईँलाई सायद आज हामी वैशाख 23 गते यहाँनिर आमसभा गर्दैछौँ याङरक गाउँपालिकाको वडा नम्बर 3 ओयाममा, जो म आफै जन्मेको मेरो वडा हो। यहाँ हाम्रो प्रमुख अतिथिको रूपमा पूर्व मन्त्री, हाम्रो नेकपा एमालेका केन्द्रीय सदस्य, यहाँ 5 इन्चार्ज वर्तमान माननीय कमरेड बसन्त कुमार नेम्बाङजी प्रमुख अतिथि हुनुहुँदैछ। र हिजो मात्रै हामीले जनता समाजवादी पार्टी नेपालसँग हामीले सम्झौता गरेका छौँ। याङरक स्तरमा हामीले सम्झौता गरेका छौँ। याङरक स्तरमा चाहिँ हाम्रो पार्टीको अध्यक्ष र उपाध्यक्षलाई उहाँहरूले मतदान गर्ने भनेर सहमति गरिसकेका छौँ। आज हामी त्यो घोषणा गर्दैछौँ। यसैले पनि त्यो वाम गठबन्धनले मलाई त्यति असर गर्ने, त्यति लोकतान्त्रिक गठबन्धनले मलाई असर गर्ने होला छैन। एक अर्को कुरा, यी वाम र लोकतान्त्रिक गठबन्धनका सन्दर्भमा भन्नुपर्दाखेरि हिजोका माओवादीभित्र रहेका कार्यकर्ता साथीहरू, एकीकृत समाजवादीभित्र रहेका साथीहरू अधिकांशसँग प्रिय र मेरो नजिकका साथीहरू छन्। यसैले मैले भन्नुपर्दाखेरि यो गोप्य मतदान हो, गोप्य मतदान हो। मलाई उहाँहरूले मत दिनुहुनेछ, मैले विश्वास गरेको छु। र कतिपय साथीहरूले त बाहिर आएर पनि मलाई खुला रूपमा भन्नुभएको छ। त्यसले गर्दाखेरि मैले त्यसरी मेरो आजको अवस्था त्यस्तो प्रतिस्पर्धात्मक छ भन्नु म देख्दिनँ। र अर्को कुरा, तपाईँहरू आफ्नै नातेदार, आफ्नै दाजुभाइ, तपाईँ एउटै वडामा भन्ने कुरामा म के भन्छु भने अहिले याङरकवासी साथै ओयामका मतदाताहरू निकै अगाडि बढिसकेका छन्। यो 4 वर्ष 74 सालमा भन्दा पनि अहिले यो के अरे 69 79 साल हो। यो 5 वर्ष पछाडि यहाँको राजनीतिक चेतना अलिक माथि उठेको मैले महसुस गरेको छु। किन भन्दाखेरि अब म सम्बन्धले म बाजे परेँ, म आफू सुवास योङया र नेपाली काङ्ग्रेसका उम्मेदवार श्री मविन्द्र योङयाजी सम्बन्धले नाति पर्नुभयो। तर यहाँहरू मलाई के भन्छन् भने सुवास योङया चाहिँ एउटा सम्बन्धले मात्रै बाजे होइन, राजनीतिले पनि बाजे हो। त्यसैले एकपटक सुवास योङयालाई अवसर दिनुपर्छ। राजनीतिक घटनाक्रमको इतिहासहरू हेर्दाखेरि यहाँ मैले गरेका विकासक्रम र मैले गरेका सामाजिक योगदानहरूलाई हेर्दाखेरि मलाई धेरै रुचाएको मैले महसुस गरेको छु। मेरो कार्यकर्ताबाट यही रिपोर्टिङ आएको छ, मलाई सहयोगी साथीहरूबाट यही रिपोर्टिङ आएको छ। र म आफू पनि के भन्न चाहन्छु भने मेरो प्रतिद्वन्द्वी नाताले मेरो नाति हो, हामी दाजुभाइ हौँ र मलाई खुसी लागेको छ। गत गएको 74 सालमा पनि हामी प्रतिस्पर्धा थियौँ, उहाँले मलाई केही मतले विजय गराउनु भयो, तर त्यो उहाँले केही मतले मलाई आज विजय त्यतिखेर विजय गराउनु भएको थियो। तर उहाँले आफ्नै तरिका, उहाँले आफ्नै व्यक्तित्वको कारणले, आफै राजनीतिक भएको कारणले होइन, एउटा प्राविधिक रूपमा चुनावमा केही गडबडी भएर मलाई विजय गराउनु भएको थियो। त्यतिखेर मैले त्यतिखेरै स्वागत योग्य गरेको छु र आज म खुसी छु। मेरै नाति त्यतिखेरै प्रतिस्पर्धी मित्रसँग म आज राजनीतिक यहाँ प्रतिस्पर्धा गर्दैछु। मैले यतिखेर मेरो जित सुनिश्चित भइसकेको पनि छ र मैले त्यो प्रतिस्पर्धालाई सहर्ष स्वीकार गरेको पनि छु। र जतिखेर हामी उम्मेद्वारको प्रतिस्पर्धा रूपमा आन्तरिक थियौँ र त्यतिखेर म परिकल्पना गर्थेँ मेरो विपक्षीबाट मेरो प्रतिस्पर्धी चाहिँ फलाना भएदेखि हुन्थ्यो भन्ने मलाई लागेको पनि थियो। र सही यो के भन्थ्यो, यो परिस्थितिले हो या समयले हो या यो के भन्नु कसले हो होइन, यो यसरी सिर्जना गरिदिएको छ। र यसले गर्दाखेरि मलाई एकदम नै खुसीका साथ, गर्वका साथ म अगाडि बढिराखेको छु र मलाई लाग्छ मलाई याङरकवासीहरूले धेरै राम्ररी मलाई साथ दिएका छन्। कार्यकर्ताहरू मेरो उम्मेद्वारदेखि धेरै उत्साहित छन्। मेरो प्यानलका उम्मेद्वार मेरो उपाध्यक्ष बाबा मिन्याङबुजी अति नै यहाँको लागि चिरपरिचित भनौँ उम्मेद्वार हुनुहुन्छ र अन्य साथीहरू पनि लागिराखेका छन्। त्यसले गर्दाखेरि मेरो अब 30 गते हुने निर्वाचन मात्रै बाँकी छ, विजय मात्रै घोषणा हुन बाँकी छ भन्नलाई म कुनै पनि अप्ठ्यारो मान्दिनँ सर।
अन्त्यमा केही छोटो याङवरकवासी मतदाताहरूलाई यहाँको अनुरोध छ भने थोरैमा राख्नु।
अब 7 दिन पछाडि हामी मतदान गर्न प्रत्येक मतदानमा हामी सहभागी हुँदैछौँ। हामीले यतिखेर प्रत्येक याङरकवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो 5 वर्ष त्यति लामो समय होइन, तर आफ्नो भाग्य र भविष्य निर्माणको लागि यो निकै लामो समय हो, अत्यन्तै महत्त्वपूर्ण समय हो। त्यसकारणले याङरकवासी, याङरक भनेको स्थानीय सरकार हो। यो स्थानीय सरकार बनाउने बेलामा याङरकवासी आदरणीय दाजुभाइ तथा दिदीहरू, दिदीबहिनीहरू, राजनीतिक दलहरू, साथै यहाँको व्यक्ति र व्यक्तित्व र सचेत महानुभावहरूले तपाईँहरूले यो समाज यथास्थितिमा रहन सक्दैन, हामी अगाडि बढ्नु र बढाउनु पर्छ। अब म के भन्न चाहन्छु भने म यसको लागि पूर्ण मेरो जिन्दगी हिजो जसरी 30 वर्षसम्म राजनीतिक पार्टीको रूपमा समर्पित गरेको थिएँ, अब यो 5 वर्षको लागि म समर्पित छु। म तपाईँहरूको लागि, यहाँ याङरकवासीहरूको लागि म कुनै शासक बन्दिनँ, म सेवक बन्न चाहन्छु। यो मेरो भावनाले, मेरो आकांक्षालाई तपाईँहरूले बुझेर तपाईँहरूको सेवा र तपाईँको सेवक बन्ने एकपल्ट अवसर दिनुहोस् र सूर्य चिन्हमा मतदान गरेर म आफू सुभाष योङया लगायत मेरो सम्पूर्ण टिमहरूलाई विजय गराउनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
हवस्, व्यस्त समयका बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सर।